हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी differences between fundamental and derived युनिटको बारेमा कुरा गर्छौँ। सुरुमा फन्डामेन्टल युनिट भनेको के हो त भन्दाखेरि त्यस्तो युनिट जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीको युनिट हो। भनेपछि फन्डामेन्टल क्वान्टिटी हामीसँग सातवटा छ जुन चाहिँ अरूमा डिपेन्डेन्ट हुँदैन, तिनीहरूको युनिटलाई चाहिँ हामीले फन्डामेन्टल युनिट भन्ने भयौँ। यिनीहरू पनि के हुँदैन त, अरूमा डिपेन्डेन्ट हुँदैन। भनेपछि सातवटा फन्डामेन्टल क्वान्टिटीको सातवटा फन्डामेन्टल युनिट हुन्छ। डिराइभ्ड युनिट भनेको के हो त भन्दाखेरि त्यस्तो जुन चाहिँ फन्डामेन्टल क्वान्टिटी अथवा फन्डामेन्टल युनिटमा डिपेन्डेन्ट हुने भयो। भनेपछि डिराइभ्ड क्वान्टिटीको युनिट चाहिँ डिराइभ्ड युनिट हुने भयो। त्यस पछाडि यो पनि फन्डामेन्टल युनिटहरूमा डिपेन्डेन्ट हुन्छ। हामीसँग धेरैवटा क्वान्टिटीहरू हुन्छन् डिराइभ्ड क्वान्टिटी, जसको चाहिँ युनिट हामीले के भन्न मिल्यो त, डिराइभ्ड युनिट भन्न मिल्यो। त्यस पछाडि हेरौँ त, this is the unit of fundamental quantity, fundamental क्वान्टिटीको unit fundamental unit. This is the unit of derived quantity, derived क्वान्टिटीको unit चाहिँ derived unit. This unit does not depend on other unit, यिनीहरू चाहिँ अरूमा डिपेन्डेन्ट हुँदैन। This unit is dependent on fundamental unit. जसरी डिराइभ्ड क्वान्टिटी फन्डामेन्टल क्वान्टिटीमा डिपेन्डेन्ट हुन्छ, त्यसरी नै डिराइभ्ड युनिट पनि फन्डामेन्टल युनिटमा डिपेन्डेन्ट हुन्छ। यिनीहरू चाहिँ कतिवटा छन् त, सातवटा छन्। भनेपछि मासको केजी भयो, लेन्थको मिटर भयो, टाइमको सेकेन्ड भयो, टेम्परेचरको केल्भिन भयो, त्यस पछाडि इलेक्ट्रिक करेन्टको एम्पियर भयो, त्यस पछाडि लुमिनस इन्टेन्सिटीको क्यान्डेला भयो, त्यस पछाडि एमाउन्ट अफ सब्सटेन्सको कति भयो त, मोल भयो। त्यस पछाडि हेरौँ त, अब यसमा चाहिँ फन्डामेन्टल युनिटबाट धेरैवटा बन्छ भनेपछि जतिवटा पनि पाइयो। They are formed by various fundamental units. इक्जाम्पलमा newton छ। न्युटन भनेको के हो त, फोर्सको। फोर्समा हामीसँग मास र एसेलेसन हुन्छ, जसमा फेरि एसेलेसन भनेको के हो त, मिटर पर सेकेन्ड स्क्वायर भनेपछि लेन्थ र सेकेन्ड हुँदो रहेछ, यसमा मिटर सेकेन्ड मिलेर बनेको हुँदो रहेछ। त्यस पछाडि पास्कल भनेको प्रेसरको भयो, जुल भनेको वर्कको भयो, वाट भनेको पावरको भयो, हर्ज भनेको फ्रिक्वेन्सीको भयो, ओम भनेको हाम्रो के को भयो त, रेजिस्टेन्सको भयो। भनेपछि यी सबै चाहिँ के हुन् त, डिराइभ्ड युनिट्सहरूको इक्जाम्पल हुन्। योभन्दा धेरैवटा हुन्छ। भनेपछि यो भयो हाम्रो differences between fundamental and derived units. योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.